सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। तपाई सबैजनालाई आजको दैनिकी उपासनामा स्वागत गर्न चाहन्छु। आजको उपासनाको शीर्षक छ परमेश्वर सामु हाम्रो आत्मविश्वास। पहिलो यूहन्ना 5:14 र 15। 14, परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। 15, हामीले प्रार्थनामा जे सुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ भनी हामी जान्दछौँ भने यो पनि जान्दछौँ कि उहाँलाई हामीले जे मागेका छौँ त्यो हामीलाई प्राप्त भएको छ। बाइबलको WEB संस्करणले भन्दछ कि हाम्रो पिताको सामु आउन हामीसँग साहस छ। बाइबलको NIV संस्करणले हामीसँग आत्मविश्वास छ भनी बताउँछ। तपाईँ यसलाई आत्मविश्वास वा साहस भन्नुहुन्छ। जान्नुहोस् कि हामी पूर्णतया आश्वस्त हुन सक्छौँ कि हाम्रो स्वर्गीय पिताले हाम्रो प्रार्थना सुन्नुहुन्छ। यदि हामी साँच्चै विश्वास गर्छौँ कि उहाँले हामीले भनेको हरेक शब्द सुन्नुहुन्छ, तब हामीले उहाँको इच्छा बमोजिम प्रार्थना गर्दा हामीले विश्वास गर्न सक्ने कुरा पनि पाउन सक्छौँ। आज मेरो प्रार्थना छ कि हाम्रो हृदयमा आत्मविश्वास जागोस्, ताकि हामी साँच्चै विश्वास गर्न सकौँ कि हाम्रा पिताले हाम्रो प्रार्थना सुन्दै हुनुहुन्छ। हामीले उहाँको अनुमोदन कमाएको कारणले होइन, तर केवल हामी उहाँका सन्तान हौँ र असल बुवाहरू आफ्ना छोराछोरीका आवश्यकताहरूप्रति ध्यान गर्दछन्। तपाईँले माग्नु अघि नै तपाईँलाई के चाहिन्छ भनेर उहाँ जान्नुहुन्छ। मत्ती 6:8। उहाँले तपाईँको शिरको हरेक कपालको गणना गर्न समय लिनुभएको छ। उहाँ आफ्ना छोराछोरीहरूलाई असल उपहार दिन पाउँदा खुसी हुनुहुन्छ। मत्ती 7:7-11। त्यसैले आज तपाईँको हृदयमा आत्मविश्वास र साहस उत्पन्न हुन सक्छ। जब तपाईँले उहाँको इच्छा अनुसार केही माग्नुहुन्छ, उहाँले तपाईँलाई सुन्नुहुन्छ। मर्कुस 11:23 र 24। 23, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भन्ने विश्वास गरेर यस पहाडलाई उखेलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यही हुनेछ। 24, यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएको छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। स्कट हान भन्छन्, यदि हामीले हाम्रो दिमागलाई प्रार्थनाले भरेनौँ भने यो चिन्ता, फिक्री, प्रलोभन, आक्रोश र अनावश्यक सम्झनाहरूले भरिनेछ। त्यसैले आफ्नो प्रार्थनामा भरोसा र आत्मविश्वास राख्नुहोस्। परमेश्वरको महिमाको लागि आमेन।